बाटो त त्यही हो, साँच्चै हो। स्वर्ग त हो फुलै फुलको संसार।
त्यो बाटो जाने हो कि?
हामी मादल बजाउँदै बाँसुरी बजाउँदै, ल बाँसुरी पनि तुरुक तुरुक पारिदिनुहोस् न दाइ,
अडा बाँसुरी अब एकछिन बजाउने हो।
उकालोमा गाह्रो हुन्छ। दाइहरूले आज घुम्न बोलाउनु भयो, म धेरै आभारी छु।
कडा राम्रो। ल यहीँ बसौँ।
ल यो त अनि बर्ताल चढ्दाखेरि बिचमा के अरे बिचमा गएर बसे जस्तो भयो नि दाइ, मलाई फिलिङ त्यस्तो आयो, मलाई गाउँको झल्को बहुत आयो। ल गाइज,
ल बिचमा राखेर
ल
ए बस्ने
अब हामी यसो बस्दैछौँ, हाम्रो ग्रुप ठुलो छ।
हामीले यहीँ तन्काउनु पर्ने हो।
अब मादल घन्काउँदै जन्काउँदै गर्ने हो,
उता त व्यापक रमाइलो गरेछ त।
हल्ला गरिरहनु त उता।
ल खै
ल है,
झिक्नुपर्ने तपाईँको होला। खै त
अब हामी नास्ता पानी गर्छौँ, नास्ता पानी गरेर फेरि तपाईँहरूसँग जोडिनेछौँ। फेरि उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी।
अब मिल्छ
अब हामी रेड बुल खाँदैछौँ। अब रेड बुल र हामी खजा खाएर फेरि तागत बढाएर तागत बढाइसकेपछि हामी फेरि सान चढ्नेछौँ।
ल एउटा दिनुहोस् रेड बुल। रेड बुल पहिला हावा फाल्दिने। योसँग त मेरो राम्रो सम्बन्ध छ नि।
यो चाहिँ हामीले प्रतिबद्ध दाजुहरूसँग गऱ्यौँ।
खै मेरो बिग्रिएछ। रेड बुल यो जान खाने तपाईँ
रेड बुल
मेरो सम्बन्ध बिग्रेछ।
एक नम्बर हो क्या।
अहिलेको हाम्रो यो इन्जिन पहाड चढ्नु आउँदा चाहिँ ठ्याक्क उहाँ हाम्रो
यो मेरो सुनको औँठी चाहिँ चिरो कि चिरो नहुने रहेछ यार।
हाम्रो दाई बाँसुरी एकदम राम्रो बजाउनुहुन्छ। अब हामी उहाँको तर्फबाट एकदम बाँसुरी सुन्नेछौँ।
धन्यवाद है धन्यवाद।
ल एउटा बाँसुरी बजाइदिइहाल्नुहोस् त।
पहिला यहाँ
पहिला हामी अब दुध खान्छौँ।
दुध अनि दुधलाई चढाएर होइन
दुध खाएर होइन, दुध खाएर सेहत बनाउनु पर्छ।
दुध सक्साक भयो होइन।
ल सक्साक गर्नुहोस् त एकचोटि, यो सक्साक गर्नु।
ल
सिमे भुमे वनका जन्तर मन्तर तन्त्र सिकारी, ल सबैले खाऊ होइन, हामीलाई यस्तो नलाऊ, चोखै नलाऊ।
चिन्ता नदिनु होइन, यो जङ्गलको बिचमा अनि हामी दुध खाँदैछौँ।
दुध खाँदैछौँ। ल
दुध भन्छन् तर बुढापाकातिर हाम्रो भेट्यो भने
हाम्रो एकदम एकदम दुध बिल्कुल कसरी खानुपर्छ दुध भन्ने हामीलाई थाहा छ। यहाँ चाहिँ बोतलमा पाइने दुध लेखेर, उयो लेखेको छ त यहाँ, उयो भनेको दुध सर्च गर्नुहोस्।
नत्र दुध होइन भने यो लेखेकै देखाइदिउँ न त, यहीँ लेखेको छ त।
हो
धेरै बाँसुरी अब चट्ट बाँसुरी र गीत ल अब एकै खाइयो ल।
हजुर। कुन गीत बजाउनु ल भन्नु
उयो भनेको दुध हो, दुधसँग कुरकुर खानुपर्छ।
हजुर।
ठिक छैन जमाना हालौँ भने नि, ठिक छैन जमाना हालौँ भने नि, ठिक छैन जमाना।
सबैलाई
जमाना खराब छ, नलाम भने बैंसले सराप छ, गोर्खा मन कामना सबै मायालाई हालौँ भने नि, ठिक छैन जमाना, जमाना हालौँ भने नि, ठिक छैन जमाना। ल राम्रो भयो अब।
फिलिङ्समा बजाउनु पर्छ नि त, फिल आएन भने त फेरि।
एउटा फिलिङ्स दिनु पऱ्यो नि त। होइन टुक्का चाहिँ के सम्झिने क्या तपाईँहरूले टुक्का भन्नुभयो?
त्यो गोर्खा मन त भयो कि अब त्यसमा जोड्ने भन्नुभयो उहाँले।
गोर्खामा टुक्का स्याहात झिक्नु पर्यो।
होइन, पहाड घुम्न आएको, यताउता भेट भएको जस्तो होइन।
हे हामी दुई चार भाइ यङ इन्सान घुम्न आएको, यङ इन्सान घुम्न आएको, टुप्पामा नपुगी हामीले त दुध खाएको,
आएको गोर्खा मनका मला झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
झट्टै माया
यङ इन्सान आएको, यङ इन्सान आएको, बिचमा बसी दुध र भात खाएको गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
टुप्पामा नपुगी झट्टै हे
हे आज दिनमा घाम लायो घमाइलो, घाम लायो घमाइलो, सोमबार पनि गरिन्छ रमाइलो गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, घाम लायो घमाइलो, घाम लायो घमाइलो, सोमबार पनि गरिन्छ रमाइलो गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
धन्यवाद। उहाँको सोलो लिनुहोस् त।
आहा
रामजी पुल।
भयो
टुक्कै हान्ने होइन?
यो भयो हेर्नु त।
अँ हुँदैछ, त्यो क्लिक हुँदैछ। ल बजाउनुहोस् कि अब बल्ल।
होइन होइन, म कस्तो कस्तो लाग्यो।
कलाले अरूलाई भाषा नभएको मान्छेलाई पनि प्रभावित पार्नु पर्यो।
बुढीलाई पनि अलिकति मक्कली। 감사합니다।
ए सुनेर आएको।
ल हातैमा ल
हो रेशम फेरि नै हालिदिउँ त।
रेशम फेरि हो।
उडेर जाउँ कि डाँडोमा भन्ज्याङ रेशम फेरि।
छड्काउने बेला नि कस्तो अर्कै भएछ नि। अब हामी नास्ता खाएर उकालो चढ्दैछौँ गाइज। उकालो चढ्ने क्रममा हाम्रो रमाइलो गर्दै चढ्ने हाम्रो बानी वातावरण सिर्जना गरिसकेका छौँ। हामी आधी त हरायौँ क्या हो।
अगाडि दुईजना।
ए मैले अहिले बालनको चस्मा लगाइसकेँ गाइज। अब म काठमाडौँ छिरिसकेको छु। अब म काठमाडौँ म फोहोर व्यवस्थापन गरिदिन्छु।
लौ दुध कोरियामा व्यवस्था यहाँ
अब चस्मा लगाएर दुध खानुको मजा छुट्टै छ।
काठमाडौँमा नभए नि कोरियामा यस्तो व्यवस्था गरेर गरिरहनुपर्छ। सँगसँगै लिएर हिँड्नुपर्छ।
दुध खाइयो, दुध खाएपछि अब तागत आउँछ। भर्खर त आउन्न रे, जमाना कहिले आउने हो। रौसी खायो अहिले लाग्छ, दुध घिउ खाए कहिले आउँछ भन्थे के बुढापाकाले भन्छु कहाँ मैले।
पेटै फुलो यार मेरो त, पेट फुलो क्या।
हजुर पेट फुल्यो? दुध भनेको ग्यास्ट्रिक हो नि दाइ। हैत्तेरी बुढापाकाले भन्थे के यही अचार रहेछ नि हो।
भन्थे बुढापाकाले। अघि यहाँ चाहिँ आउनु बस्ने,
तर यहाँ चाहिँ फोटो खिच्नु पनि होइन, सट्ट बसेर बजाउने।
यहाँ चाहिँ रमाइलो रहेछ बसेर खाने।
यहाँ बसौँ है एकछिन,
यहाँ बस्ने पनि राम्रो रहेछ होइन। जाउँ अब माथि अब त बस्ने यहाँ खाने
माथि मान्छे होला कि धेरै। अब यहाँ त के हो त्यो धुरीको जस्तो छ त ठाउँ त। म यसरी हिँड्दैछु।
तल गएर जम्ने हो क्या।
यसलाई कता हो?
यहाँ लाउनु
दुधको बेडको घर आयो। अब हामी जाँदैछौँ। अब हामी चाहिँ जाँदैछौँ, भर्याङ चढ्दैछौँ।
भर्याङ चढ्दैछौँ।
उकालो भर्याङ, भर्याङ उकालो छ, भर्याङ चढ्दैछौँ। ओहो खुट्टा त ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले आसामको हामीले सम्पूर्ण भ्यालीहरू देखाउँछौँ भनेका थियौँ। आधी भ्याली त यहीँदेखि देखिसक्यो। हेर्नुहोस्, आधी नचढ्दै आधी भ्याली देखिसक्यो भनेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। भ्याली हो, भ्याली होइन यो भ्याली हो, देख्नुहुन्छ त्यहाँको। तपाईँले अलिक देख्नुहुन्न किनभने आँखा कमजोर छ। तपाईँले सागपात खानुहोस्, मेरो भिडियो हेर्नुहोस्, आँखा बलियो हुन्छ। अनि हेर्नु होला। तपाईँ लाइक कमेन्ट सेयर सब्सक्राइब नगरेर आँखा कमजोर भएको टक्क लाएर छिटै गर्नुहोस्, आँखा सन्चो हुन्छ। जय देश जय परदेश। साँच्चै थकाइ लाग्यो, एकदम एडभेन्चर छ यो हाम्रो घुमाइ यस्तो छ। यसरी चढ्दैछौँ हामी। सास बढ्यो। ए धुरीको यही होइन र गरगरे के अरे घाग्रा घुक्रुक भन्ने हो यो। ओहो कति उकालो रहेछ। हामीले धुरीमा नि यस्तै निर्माण गर्नुपर्छ। अब तपाईँले देख्दै हुनुहुन्छ, तपाईँलाई म लेकसहित समुद्रसहित, समुद्र पर समुद्र छ। हेर्नुहोस् यो म्याप अहिले अलि बिग्रेछ। यहाँको नजारा हेर्नुहोस्। ओ पर छ भ्याली पर। हामी वहाँदेखि आएको यस्तो टाइम लाग्छ। यस्तै चाहिँ अब हामी अब माथि टपमा आइपुग्नु लाग्यो। आनन्द आयो, आनन्द आयो। हामी यहाँ गर्ने 16 नम्बरै हो र कि परको हो? उ त्यो होला अग्लो, उ त्यो यहाँदेखि नै अग्लो छ
त्यहाँ जाने ठाउँ छ।
होला नि, छ त बाटो त्यही।
सबै यहाँ बस्नु र फोटो हानौँ त एउटा।
बस्नु।
यहाँ बसेर सोचे नि आउनु। फोटो खिच्ने तरिकाले हुँदैछ।
यहाँ आउनु सबै।
Like comment share subscribe.